Sabasta Entertainment. Fresh news.
अझ अगाडि बढोस्। आज सगुन सबैजनाले सगुनको रूपमा ग्रहण गर्नुहुनेछ। धेरै धेरै धन्यवाद सम्पूर्ण डान्समा आउने हाम्रा पाहुनाहरूलाई। स्पेसल थ्याङ्क्सको रूपमा हामी ज्यूलाई पनि प्रदान गर्दैछौँ टोकन अफ लभ। खादा सँगसँगै टोकन अफ लभ ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु हाम्रो विशिष्ट पाहुनालाई अगाडि आइदिनु हुन। टोकन अफ लभ हामी प्रदान गर्दैछौँ, कृपया अगाडि आइदिनु होला।
शिलाबहादुर सर र कुन्ती म्याम, त्यसै गरी अरुण राई र हाम्रो सुमित्रा राईलाई पनि बधाई छ। सबभन्दा धेरै बधाई मैले आफ्नो जीवन करियरमा पहिलोपटक मैले गोविन्द राईलाई एउटा राम्रो भिडियोग्राफरमा देखेँ। गोविन्द राईलाई हार्दिक बधाई छ। यो गीत हेर्दै गर्दा धेरै पहिले हाम्रो आलोक नेमाङले क्यानाडामा पढेर आइसकेपछि एउटा म्युजिक भिडियो बनाएको थियो झरना बज्राचार्यलाई लिएर, नवीन के भट्टराईको लाखौँ जुनीवाला गीत। त्यसको फ्लेभर यसमा देखियो। एकदमै गोविन्दले एकदमै राम्रो त्यसलाई सर्ट डिभिजन गरेर राम्रोसँग ब्यालेन्स गरेर बनाउनु भएको छ। गीतको इथोज अनि मेल्युलाई एकदम बुझेर यो गीतमा न्याय गर्नुभएको छ। गीतमा मुख्य कुरा भिजुअल पोल्युसन छैन, भिजुअल सल्युसन देखिएको छ। त्यसको लागि गोविन्दलाई धेरै धेरै बधाई छ। गायिका सुमित्रा राई यसै पनि बधाईका पात्र हुनुहुन्छ। यो प्रतीक चामलिङको शब्द पूजन लोगनको सङ्गीतमा जुन गीत उहाँले गाउनुभएको छ, पूजन लोगन स्वयं आफै पनि एक कुशल गायक सङ्गीतकार, उहाँका पिता ध्रुव लोगन जो आफै एक नेपाली रङ्गमञ्च साहित्यका स्तम्भ हुनुहुन्छ, पूजन लोगनलाई पनि हार्दिक बधाई छ। अनि गीतकार प्रतीक चामलिङलाई र अन्य सङ्गीतकारहरू जो हुनुहुन्छ यहाँ हाम्रा आदरणीय शिलाबहादुर मोक्तानजी हुनुहुन्छ, अनि मन थुलुङ, विक्रम राई। विक्रम राई अहिलेको एउटा म चाहिँ भाइब्रेन्ट म्युजिक कम्पोजर भन्छु। गीतलाई सुन्ने बित्तिकै उहाँलाई एउटा केमिस्ट्री दिन सक्नुहुन्छ। विक्रमको भविष्यप्रति म बडा विश्वस्त छु। My best wishes to Bikram. Sumitra राईलाई यति धेरै माया गर्ने उहाँको पति अरुण राईलाई धेरै धेरै बधाई र स्नेह व्यक्त गर्न चाहन्छु, किनकि अहिले गायक गायिकालाई धेरै गाह्रो छ। घरबाट यति ठुलो सहयोग हुनु भनेको यो charity begins from the home भने जस्तै अब अरुण राई जस्तो एउटा स्तम्भ भएपछि सुमित्राजीले, सुमित्रा भन्ने नामै एउटा ऐतिहासिक नाम हो। बुद्धकालमा जैन बुद्धिज्म सुरु हुँदा सुमित्रालाई बुद्धले हातमा जे दिनुभएको थियो सुमित्राले त्यही विद्यालय लिएर पछि जैन बुद्धिज्म सुरु गर्नुभएको हो। अब अरुण राईले जे दिनुभएको छ त्यही लिएर सुमित्रा राई अगाडि बढ्नुहुन्छ होला, मेरो हार्दिक शुभकामना। र अन्य गीतहरू पनि मैले सुने। अहिले बाहिर विश्वमा एउटा के भएको छ भने पहिला पहिला चाहिँ सिङ्गर त्यसपछि पर्फर्मर भन्न थालिएको छ। अहिले फेरि अमेरिकातिर युरोपतिर सिङ्गर भन्ने पदवी हटाएर भोकल एरेन्जमेन्ट भन्न थालेको छ। र अहिले सिङ्गर आफूलाई यो नयाँ प्रविधिसँग आफूलाई टेक्नोक्राट गर्नका लागि धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, किनभने यो गीत आउँछ, भिजुअल आउँछ, हाम्रो टेलिभिजनहरूबाट यसको सही रूपमा प्रचार प्रसार नहुँदा गीत मर्छ। त्यसले गर्दा त्यसका पछाडिका दृश्यहरू आफै फेरि कठिन छन्। ती सबै कुराबाट जुझ्दै भए पनि आज जति पनि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, कृपया यहाँहरूले पनि सुमित्रा राईलाई ठुलो सहयोग गरिदिनु होला, यही हार्दिक अनुरोध गर्दै सम्पूर्ण गीतहरूलाई सुन्ने बनाउनका लागि काम गर्नुभएका सङ्गीतकारहरूलाई धेरै धेरै बधाई छ। उहाँले जुन आशीर्वाद पाउनुभएको छ अग्रज सङ्गीतकार शिलाबहादुरदेखि लिएर पछिल्लो पुस्ताका सक्रिय सङ्गीतकार विक्रम राईसम्म, पूजन लोगनसम्म, यो सुमित्रा राईको क्षमता कायम रहोस् भन्ने मेरो हृदयदेखि शुभकामना छ। धन्यवाद।
नायकहरू हाम्रा सुमित्रा बहिनी र अरुण राई, साथै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र अरू उपस्थित महानुभावहरू, सर्वप्रथम मेरो नमस्कार। गीत त अब मैले यो मात्रै सुनेको होइन, उहाँसँग कामै गरेको हुनाले गर्दा उहाँले कति गाउनुहुन्छ, कसरी गाउनुहुन्छ, कस्तो छ भन्ने कुरा त अब प्रत्यक्ष आफैले भोगेको हुनाले अब उहाँ एउटा राम्रो ट्यालेन्ट भएको तर उहाँ अगाडि किन आउनु भएन भन्ने कुरो चाहिँ अब मलाई लागिरहेको हो पहिलेदेखि नै। स्वर राम्रो छ, मिहिनेत पनि गर्छ, एकदम जुन गीत जस्तो टाइपको गीत हो त्यो गीतको फिल अनुसार, त्यो शब्दको भाव अनुसार उहाँले गीतहरूमा आफ्नो स्वर ढाल्न सक्ने उहाँको क्षमता छ। ती क्षमता हुँदाहुँदै पनि उहाँले धेरै ढिलो गरेर एल्बम निकाल्नु भएको छ, खुसी लाग्यो। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको यो यात्रा निरन्तर अघि बढिरहोस्। किनभने यो सङ्गीतमा केही गर्नलाई, केही पाउनलाई यसमा निरन्तरता एकदमै आवश्यक पर्छ। कस्तो हुन्छ भने सङ्गीतमा कोही 1 वर्ष, 2 वर्ष, 4 वर्ष लाग्छ, त्यसपछि छोड्छ, त्यो हराएको हराएको हुन्छ। त्यतिमा उसले खासै धेरै केही इम्प्रुभ गर्नै सक्दैन यस क्षेत्रमा। तर जब निरन्तर लाग्दै गइन्छ त्यसपछि त्यसमा धेरै कुरो सिकिन्छ र धेरै भनौँ साङ्गीतिक उत्पादनहरू भयो, त्यसमा एउटा नयाँ नयाँ गीतहरूको एउटा सिर्जनाहरू हुँदै जान्छ अनि हरेक श्रोताहरूले चिन्दै जान्छन्, हरेक श्रोताहरूको मन मनमा बस्दै जान्छ अनि नेपाली सङ्गीतको भण्डार पनि भरिँदै जान्छ उहाँको स्वरहरूले। र म के भन्छु भने उहाँलाई यो पहिलो डेब्यू एल्बम भए पनि अब यो क्रमलाई निरन्तरता रहोस्। उहाँको स्वर मिठो छ। अहिले जुन चाहिँ हामीले भिडियो हेऱ्यौँ त्यो पनि एकदम मिठो गाउनुभएको छ उहाँले। मेरो आफ्नो गीत पनि राम्रो गएको छ। साथै अरू नयाँ भाइ बहिनीहरू, भाइहरू, विशेष भाइ सङ्गीतकारहरू, किनभने म अलिक जेठै होला अरू भाइभन्दा, त्यही भएर भाइ सङ्गीतकारहरूले सबै ट्यालेन्टेड भाइहरू छन्। अहिले नयाँ आउने भाइहरू एकदमै ट्यालेन्टेड छन्, धेरै कुरो बुझेर धेरै सिकेर र अहिले कम्पिटिसनमा अहिले धेरै सङ्गीतकारहरू भइसके र त्यो जमातमा पनि आफूलाई अगाडि बढाउनु सक्ने हाम्रा भाइहरूको संलग्नता यस एल्बममा भएकोले गर्दा यो एल्बम अवश्य पनि राम्रो छ भन्ने मलाई लागेको छ। हुन त मैले अरू गीतहरू सुनेको छुइनँ, यो एउटा गीत सुनेँ र मेरो त म आफै भइहालेँ होइन। र अरूको पनि जस्तो विक्रम भाइसँग मैले कामै गरिसकेको छु, उहाँको गीत एल्बम गरिसकेको छु, त्यसले गर्दा उहाँले कति मिठो गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ। अरू भाइहरूको पनि गीतहरू राम्रो छ, अरूको मैले गीत सुनेको छु र त्यसले गर्दाखेरि हाम्रो सुमिता बहिनीको गीत यो एल्बम सगुन एल्बम साँच्चै नै एउटा साङ्गीतिक क्षेत्रको लागि एउटा मिठो यादगार सगुन हुनेछ भन्ने मैले आशा गरेको छु र म उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
मभन्दा एकदमै अग्रज, एकदमै राम्रो बोल्नुहुने उहाँले सबै भनिसक्नु भएको छ। वास्तवमा मलाई त्यति राम्रो बोल्न आउँदैन, तरै पनि अब केही अवश्य पनि बोल्नुपर्छ होला। म सर्वप्रथम त म बहिनीलाई धेरै धेरै सुमिता बहिनीलाई बधाई दिन चाहन्छु र उहाँलाई सपोर्ट गर्नुहुने हाम्रो भाइ खरुन भाइलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र गीतको कुरा गर्नुपर्दाखेरि अब एउटा भिडियो हेर्दाखेरि नै थाहा हुन्छ यो सम्पूर्ण गीतहरू एकदमै, यो एल्बमभित्रको गीतहरू एकदमै उत्कृष्ट छन्। किनभने सङ्गीतकारहरू पनि उहाँले एकदमै राम्रो राम्रो सङ्गीतकारहरू, अहिलेको एकदमै वरिष्ठ सङ्गीतकारहरू राख्नु भएको रहेछ र गीतकारहरू पनि त्यस्तै देखेँ मैले। र त्यसैले पनि भन्न सकिन्छ कि उहाँको यो एल्बम एकदमै उत्कृष्ट छ। र एउटा गीत मात्र हेर्दाखेरि पनि हाम्रो गोविन्द भाइले यसलाई डिरेक्सन गर्नुभएको रहेछ र गीत सुन्दा हेर्दा सन्चो लाग्यो मलाई, किनभने आजभोलि गीतहरू सन्चो हुने गीतहरू कम पाउँछौँ र यसमा चाहिँ बहिनीले एकदमै मिहिनेत गर्नुभएको छ र गोविन्द भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मोडलहरू, दुईजना मोडलहरूलाई एकदमै धेरै धेरै बधाई। तपाईँहरूको पेयर एकदमै राम्रो रहेछ, एकदमै हेर्दा हेर्दै मजा लाग्ने एकदमै राम्रो पेयर छ तपाईँहरूको। यसलाई बहिनीलाई सपोर्ट गर्नुहोला। भाइ अघि फिमेल कलाकारहरूलाई अलिक गाह्रो पर्छ अगाडि आउनलाई भनेर हाम्रो प्रमुख अतिथिज्यूले पनि राख्नुभयो र तपाईँको सपोर्टले बहिनीले अझै अगाडि आउन सक्नुहुन्छ।
हरेक वर्ष म पुरानो हुँदै जान्छु, हरेक वर्ष म नयाँ चाहन्छु, हरेक वर्ष मलाई मान्छेले बिर्सन खोज्छन्, तर म फेरि झझल्किन चाहन्छु। त्यसैले मैले यो जुन पहिला एउटा प्रयास गरेँ यो गीतको लागि, यो गीत बनाउने प्रयास थिएन यहाँ।
हाम्रो साथीले के भन्नुभएको थियो भने एल्बम मात्रै बनाउने, एल्बम मात्रै बनाउने गोविन्द, यसपालि त्यति खर्च नगर्ने, यसपालि हामीहरू गीत मात्रै बनाएर जाने भनेको थियो। तर मेरो रिक्वेस्टलाई, मेरो चाहनालाई, जुन म नयाँ बन्न खोज्ने मेरो प्रयास छ, त्यो प्रयासलाई साथ दिनुभएकोमा सबभन्दा पहिला मेरो खरुन साथीलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पक्कै पनि राम्रो नलागे पनि राम्रो भन्नुभएकोमा अथवा राम्रै भएर राम्रो भन्नुभएकोमा र मैले अझै के गर्ने कोसिस गर्ने खोजेकोमा तपाईँहरूले दिनुभएको आशीर्वाद शुभकामनाको लागि म धन्यवाद दिन खोजेको खास। सबै गीतहरू राम्रो छ यो एल्बमको, 6वटा गीत नै। अझै हाम्रो यो गीतमा एल्बममा 8वटा गीत थियो, दुईवटा गीतहरू अल्झिएका छन् कतै कतै। हाम्रो यहाँ कथा पनि छ, त्यो कथाहरूमध्येमा दुईवटा कथाहरू हराएर गएका छन्, फेरि पछि खोजेर ल्याउँला। विशेष गरेर म धन्यवाद किन दिन चाहन्छु हाम्रो भेनाजुलाई भने, भेनाजुलाई एकदम बिजी सेड्युल हुँदा पनि भेनाजु प्लिज हाम्रो के भन्छ साथीको के भन्छ गीतको एल्बममा हजुरले गर्नै पर्छ, हजुरले गर्नै पर्छ, सिनियर म्युजिक डाइरेक्टर भएन भने यो एल्बमको कुनै औचित्य हुन्न भनेर मैले भन्दा भेनाजुले स्वीकार गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
खासै मैले बोल्नुपर्ने त केही छैन, तथापि मेरो चाहना, मेरो इच्छालाई कलाको रूपमा अघि बढ्न हौसला, प्रेरणा, साथ दिनुहुने मेरो जीवनसाथी खरुङज्यू र मेरो आमा बाबा, मेरो दिदीबहिनीहरू अनि मेरो आफन्तजनहरू, साथै मलाई साथ दिनुहुने रचनाकारज्यू, सङ्गीतकारज्यूहरू प्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस क्षेत्रमा अगाडि बढ्न मार्गदर्शन गर्नुहुन्छ भन्ने आशा राखेको छु। मेरो कलालाई सम्प्रेषित गर्न हजुरहरू पत्रकारज्यूहरूको सहयोग र सल्लाहको अपेक्षा गर्दै आजको यस कार्यक्रममा कार्यक्रमको मलाई हौसला प्रदान गर्नुभएकोमा धन्यवाद। अग्रजहरूको आशीर्वादको कामना गर्दै बिदा हुन चाहन्छु। Thank you.
Don't forget to like and subscribe. Please press the bell icon.